नमस्कार, म शिवराज खड्का। आज विशेष गरेर म नापजाप जुन ठाउँमा भइरहेको छ कृष्णपुर नगरपालिका वडा नम्बर 5 जमुना टोलमा म उपस्थित भएको छु र हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 5 मा पनि भइरहेको छ र हामीले चाहिँ बारम्बार ताकेता गर्दा पनि एकदम ढिला सुस्तो भएको जनमानसमा अपेक्षा आएको छ र हाम्रो चाहिँ सुदूरपश्चिमका पहाडी जिल्लाबाट र विदेशमा रहेका साथीहरूले वेटिङ गरिरहनु भएको छ कि नापजाँच कहाँसम्म पुग्यो, किन ढिलाइ सुस्ती भइरहेको छ होइन। हामी नापजाँच टोलीसँग पनि हामी छोटो मिठो संवाद गर्नेछु र विशेष गरेर उहाँलाई स्वागत गर्नेछु। हजुर नमस्कार सर, हजुरको शुभ नाम सर?
धन्यवाद सर। नमस्कार सरजी। मेरो हरिनारायण राणा।
हरिनारायण सर। सर, जनमानसमा एकदमै के आइरहेछ भने ढिला सुस्ती भइरहेको छ होइन, मान्छेहरूले विदेशबाट पहाडको जिल्लाबाट तपाईँहरूको वेटिङ गर्नु भएको छ, किन के कारणले यो ढिला सुस्ती भइरहेको छ सर?
अब ढिलो सुस्ती मौसमले कारणले गर्दा हो सर। तपाईँको मौसममा यो पानी परेको दिन हाम्रो काम हुँदैन सर। अनि त्यो काम त रोकेकै छैन। अब तपाईँको 3 दिन मात्रै काम रोकेको छ अस्तिदेखि। अनि शनिबार आइतबार बिदाइ हुन्छ, त्यसमा हामी चाहिँ गर्दैनौँ काम। अनि ढिला सुस्ती सर, अब यो मौसममा त कामै हुँदैन खासमा, तैपनि हामीले काम चलाइरहेको छौँ सर। यो
तपाईँको यो सहजकर्ताको तपाईँको एउटा टोली बनाएको छ, ती मान्छेहरू पनि कोही देखिएको यहाँ देखिएन, वडाबाट नगरबाट र तपाईँहरूको प्रतिनिधित्व, तपाईँहरूलाई के मान्छे जनशक्तिको अभाव छ, के कुराको तपाईँको अभाव भइरहेछ?
जनशक्ति त अभाव छैन सर, यो सहजीकरण समितिको कुरा हो सर। यिनीहरू विवाद आएपछि आउने कुरा हुन्छ, नत्र त्यस्तो खास समस्या पनि हुँदैनन्। तर आउनुपर्ने एकचोटि दिनमा एकचोटि यसो अनुगमन गर्न त आउनै पर्ने हो। अब आउँदैनन्, कहिलेकाहीँ आउँछन्।
हामीले चाहिँ अहिले चाहिँ लगभग कति दिन जति भयो सर?
सर हाम्रो यो नापी चाहिँ तपाईँको 24-25 गतेदेखि स्टार्ट भयो हो।
हजुर,
त्यसमा अब आज कति गते भयो, लगभग 28-29 गते भयो, एक जति महिना जति भइरहेछ लगभग।
ए एक महिना जति भइरहेछ। हामीले यहाँ सुरुमा नापजाँच 15 दिनमा गर्ने भनेको थियो, तर चाहिँ एक महिना भइसकेको छ, अझै पनि अझ कति कति बाँकी छ सर? अझै
सर अब अहिले त लगभग हाम्रो 40% मात्रै सकिया होला सर, अरू बाँकी छ सर एउटा।
अरू सबै बाँकी छ।
हजुर सर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नापजाँच
नापजाँच ठिकै भइरहेछ। अब खास गरेर यो जग्गा धनी मान्छे आफ्नो जग्गामा हुँदैनन्, त्यही भएर हल्का ढिला सुस्ती हुँदैछ। बाँकी यो मौसमको कारणले गर्दा चट्याङ सट्याङ।
अब सहजकर्ताहरूले चाहिँ कुन ठाउँमा भइरहेको छ त्योभन्दा पहिले पूर्व जानकारी गराइदिएको भए पनि क्योंकि तपाईँहरूलाई छिटो हुन्थ्यो कि कोही मान्छेहरू घरमा हुँदैनन्, फेरि अगाडि नाप पुगेको सकेको हुन्छ अनि मान्छेहरू यहाँ पछाडि परेको हुन्छ, फेरि उसको मेरो गरिदियो भनेर यहाँ लडाइँ झरझगडा हुन्छ। त्यही भएर चाहिँ हामीले सहजकर्ताहरूले चाहिँ आएर होइन कहाँ कहाँ नापी पुगेको छ त्योभन्दा अगाडि गएर उनीहरूलाई जानकारी एक दिन पहिले जानकारी दिएको भए अलि छिटो हुन्थ्यो होइन?
हजुर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडा कार्यालय र नगर प्रमुखज्यूहरूलाई म ध्यान आकर्षण गराउन विनम्र अनुरोध गर्न चाहन्छु, किनभने धेरै मान्छेहरू शास्ति भोगिरहेका छन्, किनकि पहाड जिल्लाबाट इन्डियाबाट आएर यहाँ वेटिङ गरिरहेको छन् कि कतिखेर आउँछ भनेर। जे होस्, हामीले चाहिँ आज ठाउँमै आएर अनुगमन गरिरहेका छौँ। यहाँ धेरै कुराहरूको अभाव महसुस हामीले पनि गऱ्यौँ, किनभने यहाँ मान्छे घरमा छैनन्, यहाँ मान्छेहरू चाहिँ खेतमा नापजाँच गरिरहेका छन्, कुनै मान्छे घरमा हुँदैनन्, त्यही भएर यिनी नापजाँच गर्ने बेला पनि समस्या भइरहेको छ।